हेलो, गुड मर्निङ सबैलाई। र आज चाहिँ हामी एउटा नयाँ भिडियो बनाउनेवाला छौँ। त्यो चाहिँ रिन्चेनको यो दाँत हल्लेको यत्रो दिन भइसक्यो, यत्रो भइसक्यो, 7-8 वर्ष पुग्न आँटिसक्यो यो। त्यो यसको चाहिँ दाँतै हल्लेको थिएन भनेर चाहिँ उसको आमा चाहिँ सुर्ताइरहेको थियो। अनि अस्ति डक्टरलाई सोद्धाखेरि पनि डक्टरले चाहिँ भन्नुभयो हुन्छ कति 9 वर्षसम्म चाहिँ निक्लिन्छ अरे भनेर भन्नुहुँदै थियो। र अस्ति चाहिँ स्कुलमा थर्सडे है, अस्ति थर्सडे चाहिँ स्कुलमा गएपछि उसको चाहिँ के अरे दाँत हल्लिएर आएछ।
अन्त निक्ल्यो फटाफट।
अन्त उसले हल्लाएको हल्लाएको छ आजसम्म नि, आज सन्डेसम्म उसको कतिको हल्लाएको छ देखाइदेऊ त। र हाम्रो भिडियोहरू हेर्नु हुँदैछ भने तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ हामी दाँत निकाल्नेवाला छ।
आया हौ।
तर निक्लिन्छ कि निक्लिँदैन रिन्चेन? डर लागिरहेछ? भन न छिटो, भन छिटो। ए के गरेको छिटो न, डर लाग्दैछ? अब निक्लेपछि चाहिँ के भन्छ, अब के भन्नुभएको छ डक्टरले सोद्धा?
निक्लेपछि फटाफट निक्लिन्छ।
निक्लेपछि फटाफट निक्लिन्छ अरे नि त। र आज चाहिँ अब यस्तै हो, दुईजना हामी बसेर हामी चाहिँ अहिले चाहिँ कालिम्पोङमा घरमा चाहिँ छैन, तर कालिम्पोङदेखि हामी अलिक यतापट्टि बर्मेकमा यता हाम्रो होमस्टेमा चाहिँ आएको छ। र हामी चाहिँ अस्ति यसको रिन्चेनको छुट्टी भइसकेपछि चाहिँ फ्राइडे चाहिँ हामी आएको थियो। र आज चाहिँ दाँत निकाल्ने भनेको खोइ रिन्चेनले निकाल्दिँदैन, के गरेको अहिले बर्मेकको नजारा चाहिँ यस्तो छ, यस्तो भइरहेछ। यो चाहिँ हाम्रो घर, ऊ रिन्चेन चाहिँ यहाँ छ। रिन्चेनले खै दाँत हल्लाउँछ, अहिले निकाल्दिनँ भन्छ, अलिक हल्लाएर मात्रै निकाल्ने अरे ऊ। त्यो चाहिँ हामीले फुलहरू यसरी रोपेको छ। दसैँमा चाहिँ मजाले फुल्छ यो फुलहरू चाहिँ। यता पनि रोपेको छ हामीले, सबै फुलहरू यता माथिसम्म रोपेको छ। हाम्रो होमस्टे चाहिँ यसो देख्दैछ अहिले। यहाँ चाहिँ सबै हामीले फुलहरू रोपेको छ। यहाँ चाहिँ हामीले यस्तो रोपेको छ फुलहरू मजाले, सयपत्रीहरू पनि यहाँ रोपेको छ। मजाको हुँदैछ। अब आजको नजारा चाहिँ यस्तै छ, सबै यस्तो देखिरहेछ, यस्तै देखिरहेछ। हाम्रो घर चाहिँ यस्तो देखिरहेको छ अहिले, यस्तै छ। रिन्चेन होमस्टे चाहिँ यस्तै छ यहाँ। यहाँदेखि यहाँ पर चाहिँ यो भ्यू पोइन्ट छ ऊ पर, यहाँनिर चाहिँ हिमाली पार्क भन्ने त्यहाँ छ। त्यहाँ पारी साङ्से छेलिरहेछ, ऊ पर गाउँ देख्दैछ। त्यहाँदेखि यता चाहिँ सबै सिक्किम, यहाँ तल टिस्टाहरू छ, त्यहाँदेखि सबै सिक्किमहरू यता छ। चाहिँ हाम्रो यता बर्मेकको रिन्चेन होमस्टे। र म चाहिँ आज त्यही त रिन्चेनको के अरे दाँत निकाल्ने भनेर चाहिँ भन्दै थिएँ है। तर अब रिन्चेन चाहिँ अब खै अलिक हल्लाएर मात्रै गर्छु भन्दैछ। रिन्चेनले मजाले दाँत हल्लाएर मात्रै निकाल्छु भन्दैछ। तर निकालेको हो भने चाहिँ अब मैले निकालिदिएँ भने चाहिँ या उसको आमाले निकालिदियो भने हामी चाहिँ तपाईँहरूलाई त्यो निकालेको चाहिँ देखाउँछु है। तर यहाँ माथि चाहिँ हाम्रो सुशीला नानाको घर देखिरहेको छ है। र यो सबै चाहिँ सिन्कोनाको यस्तो बोटहरू चाहिँ यसरी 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 है। यहाँनिर सबै सिन्कोनाको बोटको भित्र यता चाहिँ हाम्रो यहाँनिर सब तल चाहिँ हिमाली पार्क पनि देख्छ हाम्रो। यहाँदेखि चाहिँ यहाँ तल चाहिँ हिमाली पार्क छ है, हिमाली पार्क छ है। यस्तै छ अहिले, यस्तो भइरहेछ नजारा। अहिले छुट्टीको बेलामा चाहिँ हामी फ्राइडे छुट्टीको बेलामा चाहिँ यता आउँछ नि, मन्डे चाहिँ बिहानै गयो भने चाहिँ स्कुल पनि भ्याउँछ है। र यस्तै छ। र तपाईँहरूलाई अब हाम्रो भिडियोहरू कस्तो लाग्दैछ है, मन पऱ्यो भने अब तपाईँहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अघि पनि भनिसकेँ मैले है। अनि अलिकति हेरिदिनु भयो भने, अलिकति सब्सक्राइबहरू लाइकहरू गरिदिनु भयो भने अझै भिडियो बनाउनु पनि मजा आउँदो रहेछ है। तर जति पनि होस् अब त्यो हाम्रो चाहिँ खासमा स्टार्ट चाहिँ हामीले रिन्चेन नानीको नै अब यो मेमोरी हुन्छ भनेर मात्रै गरेको थियो है। त्यो स्टार्ट गरेको थियो खासमा। तर अब आज अलिअलि अब यता यता गएको उता गएको अनि नानीकै भिडियोहरू बनाउँदैछ हामी है। र ऊ यहाँ चाहिँ मलाई चाहिँ रिन्चेनले चाहिँ ऊ तल बोलाउँदैछ। बना के खाँदैछ तिमी? गरेर अघि कसले टिपिदिनु भएको?
तपाईँ।
त्यसको पनि मैले भिडियो बनाएको हुँदैछ है भाइ। कस्तो बेसी नखाउ ल, बेसी खायो भने त यो कस्तो छ गरेन्डल? मिठै छ। तिमी के भनिदेऊ न अन्त अरूलाई, तिम्रो सबै नाना अब कोही नानाहरू छ त आन्टीहरू, अङ्कलहरू, दादाहरू सबै अब भिडियो हेर्नेलाई चाहिँ के भन्छौ तिमी?
लाइक, सेयर, कमेन्ट गरिदिनु।
अझ यसरी माया दिँदै गर्नुहोस् है, भन न अन्त।
जाउँ होइन। ल यहाँ हेर न भाइ, के भन्छ अरे हामीलाई चाहिँ लाइक सेयर अनि कमेन्ट गरिदिनुहोस् होला है। त यस्तै छ अब, यसरी नै हामी पनि घरि उता घरि यता यसरी नै। रिन्छेन आऊ है। ल रिन्छेन चाहिँ कहाँ गयो भन्दाखेरि ऊ कता रिन्छेन आऊ न यहाँ, ल आऊ छिटो जाउँ। यसरी अब हामी पनि यही टाइम पास भिडियो के बनाउँ बनाउँ भइरहेको थियो। यो चाहिँ हाम्रो सुशीला नानाको घर र होमस्टे पनि यही, सुशीला नानाको होमस्टे भनौँ न, सुशीला आङ्गीको होइन भाइ?
सुशीला।
यस्तै छ भाइ। ल आऊ न, आऊ।
ए के हो यो?
के भयो यहाँनिर?
लालिन्छेनको भ्लग छ हेरिदिनु भनेर भन्नुहुन्छ।
कसले?
आन्टीले।
ठिकै छ त अन्त आन्टीले, तिम्रो स्कुलको आन्टीले। यस्तो छ यहाँ चाहिँ सिन्कोनाको घारी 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 जङ्गलहरू चाहिँ रिन्छेन छ। यहाँ चाहिँ हाम्रो यस्तो घर, यो चाहिँ माथि यहाँनिर चाहिँ यस्तो बस्ने बनाएको छ। यस्तै हो। यो चाहिँ हाम्रो गोडाउन बनाएको, सामानहरू पुरा बेसी भइसकेर यहाँनिर चाहिँ हामीले गोडाउन पनि बनाएको छ यहाँ।
लु अन्त ल सियाङगम गराउँछु है म।
कहाँ गएको? कहाँ गएको? यस्तो दामी छ सिन्कोनाको यहाँ घारीहरू चाहिँ र हाम्रो चाहिँ यस्तो। यो चाहिँ हाम्रो गोडाउन छ यहाँनिर, त्यहाँ माथि चाहिँ घर छ। त्यस्तै हो। रिन्छेन र म यही यताउति यताउति गर्दै बसिरहेछ। सोनामी चाहिँ उतल, सोनामी चाहिँ उतल रहेछ। सोनामी ए त्यहाँ नचढ न, सोनामी नाना भन न, सोनामित कहाँ छ? खै खै सोनामित चाहिँ यहाँ तल छ।
यहाँ तल।
र सोनामितको घरमा खै यस्तो दामी सिन्कोना घारीहरू छ यहाँ चाहिँ। ऊ सोनामित चाहिँ यहाँ, सोनामित चाहिँ उतल। हेलो भन्दैन न सोनामित, सोनामित हेलो भन्दैन यहाँ, खै यहाँ हेर न, हेलो भन न भिडियोमा। यहाँ चाहिँ सोनामित हो हाम्रो, सोनामित कति राम्री छ हाम्रो सोनामित हो। यहाँ चाहिँ हाम्रो पानीको ट्याङ्की, तर पानी चाहिँ हर घर योजनाको ट्याङ्की चाहिँ छ, तर पानी चाहिँ अहिले आइपुगेको छैन, आउँछ अरे भन्दैछ यहाँ। र यस्तो चाहिँ यो चाहिँ हाम्रो भाइ यता तल सोनामितको जोनसिना भन्ने कुकुर। हाम्रो चाहिँ यहाँ यस्तो छ हे, यस्तो छ घर चाहिँ यहाँनिर। यहाँनिर चाहिँ तल चाहिँ यता रम्फूमा पनि घाम लागिरहेको छ, पारी पारी सिक्किममा पनि घाम लागिरहेको छ, साङ्सेमा पनि घाम लागिरहेको छ, तर यहाँ चाहिँ पानी पर्दैछ, मजाले पानी पर्दैछ अहिले, केही भइरहेको छैन, पानी पर्दैछ, पानी पर्दैछ, मजाले पानी पर्नु थाल्यो यहाँ। पानी पर्नु थाल्यो मजाले। पारी चाहिँ यहाँ पारी चाहिँ हाम्रो बसन्तको गाउँ साङ्से। बेलुका चाहिँ राति चाहिँ हाम्रो यस्तो देख्दो रहेछ माथिबाट आउँदा यस्तै देख्छ हे हाम्रो यो यहाँ तलतिर पारी चाहिँ साङ्से चाहिँ यहाँ चाहिँ साङ्से यहाँ छ। ऊ माथि चाहिँ डेलो टपमा लाइट बलिरहेको त्यो डेलो हो। यता चाहिँ सबै सिक्किमहरूको लाइट बलिरहेछ। सिक्किम तल टिस्टा खोला देखिरहेछ। यहाँ दार्जिलिङ पनि देख्नुपर्ने। यहाँ चाहिँ अहिले त बादलले सबै ढाकेको छ कि यहाँ परको अलिअलि लाइट बलिरहेको लामो त्यो चाहिँ दार्जिलिङ यति क्लियर देख्छ अरू बेला चाहिँ, तर अहिले चाहिँ यो सबै ए पर चाहिँ दार्जिलिङ लप्चू पेसोकहरूदेखि लिएर यस्तो देख्छ नि। यहाँ चाहिँ यस्तो चाहिँ अँध्यारो अन्धकार छ अहिले चाहिँ। त्यहाँ पर चाहिँ त्यस्तो देखिरहेछ, माथि माथि चाहिँ रोड पनि देख्नु छोडेछ अँध्यारोमा। यताबाट चाहिँ यस्तो, यता चाहिँ राति चाहिँ यस्तै हो, अँध्यारोमा चाहिँ अब यस्तै देख्दो रहेछ। दादा देखो त, ए आज चाहिँ निकालेर आएछ है। आज त ट्युसडे होइन? आम्मा हो, कति झन्डै एक हप्ता जस्तो पो लाग्यो त भाइ। यहाँ हेर न, कसरी निकाल्यौ तिमीले? स्कुलमै निकालेछौ त?
यसो गरेर ताने त।
आफै निकाल्यो। दाँत चाहिँ कहाँ छ अन्त तिम्रो?
दाँत हराए।
ए, हरारा भएछ दाँत पनि। अन्त त्यसो गरेर हुन्छ? फ्याँक्नु पर्थ्यो हौ त्यो त। भाइ
फ्याँक्यो यो आपको।
भन्यो।
माथि माथि कि डल्लै पखालेको?
तर अब चाहिँ आज चाहिँ हाम्रो रिन्चेनले चाहिँ भर्खर घर आइपुगेको होइन, तर रिन्चेनले चाहिँ आज चाहिँ दाँत चाहिँ आफै निकालेर आएछ, आफै निकालेर आएछ। अन्त ओ के भन्छ अरे? भन न। आज हाम्रो रिन्चेनले चाहिँ आफै दाँत निकालेर आएछ।